The lecture series.
नमस्कार, म उद्धव प्याकुरेल, लामो समयदेखि काठमाडौँ विश्वविद्यालयमा राजनीतिक समाजशास्त्र अध्यापन गराउँदै आएको र अहिले स्कुल अफ आर्ट्सको डिनको रूपमा पनि काम गर्दै आइरहेको छु। यो श्रृङ्खलामा मैले समाज र शिक्षाको बारेमा आफूलाई लागेका केही अनुभूतिहरू सेयर गर्ने अनुमति चाहन्छु। नेपालको शिक्षा क्षेत्रलाई हेर्ने हो भनेदेखि 70 वर्ष अगाडि 2007 तिरको डेटा हेर्नुहुन्छ भनेदेखि तपाईँ हामी सबैलाई थाहा छ, राणा शासन थियो। त्यो बेलामा राणाहरूले शिक्षित भयो भने मान्छेले हाम्रो शासनको विरुद्धमा कोही प्रश्न उठाउनेछ भनेर धेरैलाई शिक्षित गर्दैनथे भनिन्थे। भलै त्यो बेलामा केही स्कुलहरू थिए, जस्तै यो के अरे दरबार हाई स्कुलदेखि केही स्कुलहरू बन्ने प्रक्रियामा थिए, उहाँहरूका शाखा सन्तानले एजुकेसन पनि पाउँथे र त्यो एजुकेसन चाहिँ बिस्तारै 2007सम्म आउँदाखेरि चाहिँ सेन्ससको डेटा हेर्ने हो भनेदेखि चाहिँ 2% मात्रै मान्छेहरू त्यो बेलामा पढ्न लेख्न जान्ने थिए भनिन्छ। आज 70 वर्षपछि 75 वर्षपछि आएर हेर्दाखेरि चाहिँ हाम्रो नम्बर चाहिँ एकदमै भत्तै बढेको अवस्था छ। कतिपय जिल्लाहरूले आफूले 100% आफ्ना जिल्लावासीलाई साक्षर गरिसक्यौँ भनेर चाहिँ 100% लिट्रेसी भएको डिस्ट्रिक्टको रूपमा पनि क्लेम गर्न थालिसकेको अवस्था छ र त्यो पनि बहुसङ्ख्यक जिल्लाले त्यो भनिरहेको अवस्था छ। त्यो इन्डिकेटर हेर्दाखेरि एकदमै उत्साहित, एकदमै उत्साहजनक इन्डिकेटरहरू देखिरहँदाखेरि पनि फेरि त्यो सँगसँगै चाहिँ हाम्रा शिक्षाका बारेमा हामीले दिएका सर्टिफिकेटका बारेमा साक्षरभन्दा माथि जसले चाहिँ युनिभर्सिटी लेभलको शिक्षा पनि लिएको छ, अरू शिक्षा लिएको छ, त्यसको बारेमा चाहिँ विभिन्न टीका टिप्पणीहरू सुनिन्छन्। कतिपय मास्टर्स डिग्री गरेका मान्छेहरू पनि के अरे रोजगारी नपाएर भौतारिन परिरहेको अवस्था, कतिपय हाम्रामा पढाइ भएका टेक्निकल मास्टर्सका विषयहरू पनि हाम्रै नेपालको लागि चाहिँ कामयाबी नभएको जस्तो अवस्थाहरू आइरहेको सन्दर्भमा चाहिँ यसमा पनि एउटा राजनैतिक, सामाजिक र अन्य उसबाट अवयवबाट नि यसलाई चर्चा गर्नुपर्छ, छलफल गर्नुपर्छ भन्ने कोणबाट कुरा आइरहेको सन्दर्भमा आजको र पछिका केही श्रृङ्खलाहरू त्यसमा संलग्न भएर जानेछन् भन्ने लाग्छ मलाई। यसो भनिरहँदाखेरि एउटा दुईवटा कुरा के हेर्नुपर्ने होला भनेदेखि हामीले शिक्षालाई आधुनिक शिक्षाको रूपमा लिएर जाँदै गर्दाखेरि हामीले कहाँ कहाँ चाहिँ कमजोरी गरेछौँ र कहाँ कहाँ चाहिँ राम्रो काम गरेछौँ भनेर हेर्नुपर्ने हुन्छ होला। नयाँ शिक्षा आइसकेपछिको अवयवलाई हेर्नुहुन्छ भनेदेखि अघि भने जस्तै ग्रेजुएट गर्नेको सङ्ख्या, त्यो बेलामा त इन्टरमिडिएट पास गर्ने, एसएलसी पास गर्ने, अनि त्यसपछि आइए, बिए, एमए भनिरहँदाखेरि त्यो शिक्षा सुरुवात गर्दै गर्दाखेरिको अवस्थामा पनि कस्ता पाठ्यक्रम बनेछन्, त्यसले कसरी मान्छेहरूलाई दीक्षित गर्दै गएछ र त्यो चाहिँ कहाँ कहाँ कामयाबी भएछ भनेर हेर्नुपर्ने अवस्था छ। अहिले त्योभन्दा अलिकति परिष्कृत रूपमा शिक्षा चाहिँ अब एसएलसीको ठाउँमा एसइई अनि आइएल भन्नेलाई पनि, आइए भन्नेलाई, इन्टरमिडिएट भन्नेलाई पनि सबै प्लस टूको एजुकेसन विद्यालय शिक्षामै लगेर गाभेर अनि 4 वर्षको अन्डर ग्रेजुएट बनाएर जाने परिस्थिति आइरहँदाखेरि पनि कतिपय नयाँ शिक्षा जुन 2028 सालतिर सुरु भएको थियो त्यसका अवयवले अहिलेको शिक्षा नीतिमा पनि प्रभाव पारिरहेको छ र अहिलेको ग्रेजुएट हुनेहरू पनि पुरानो पाठ्यक्रम र पुरानो शिक्षण पद्धतिबाट कहीँ न कहीँ रूपमा गाइडेड छन् भन्ने कुराहरू पनि आइरहेको छ। त्यो पनि अर्को श्रृङ्खलाको एउटा पाटो हुनसक्छ। आजलाई चाहिँ मैले अलिकति आफू अहिलेको भन्दा अलिकति पुरानो शिक्षा, जस्तो हाम्रो बेलामा चाहिँ एसएलसी भनेर फलामको ढोका भनिन्थ्यो, त्यसपछि इन्टरमिडिएट लेभल, अनि त्यसपछि प्रवीणता प्रमाणपत्र तह, अनि बिए अनि एमए भनेर जाने चलन थियो। त्यो बेलामा टोटल एजुकेसन उस्तै पढ्दाखेरि चाहिँ तपाईँको आइए 2 वर्षको अनि बिए पनि धेरै 2 वर्षकै, जस्तो कानुन र इन्जिनियरिङको बाहेक अरू सबै 2 वर्षको अनि मास्टर्स पनि 2 वर्षको हुँदाखेरि तपाईँको 6 वर्षमा त स्कुल एजुकेसन पछि एमए पास गरिसकेका हुन्थ्यो, जबकि अहिलेको त्यो अवस्था छैन। अहिले अन्डर ग्रेजुएट चाहिँ 4 वर्षको बनाइसकेको छ। त्यसरी सघन रूपमा हामीले कतिपय कुराहरूलाई परिवर्तन गर्दै जाँदाखेरि पनि आज पनि 4 वर्षकै अन्डर ग्रेजुएट होस् अथवा 3 वर्षकै अन्डर ग्रेजुएट होस्, अथवा 2 वर्ष त्यसपछिको मास्टर्सका एजुकेसन हुन्। हामी कहाँ डिग्री पढ्नेहरूको रेसियो चाहिँ अथवा अन्डर ग्रेजुएट पढ्नेको नम्बर चाहिँ एकदमै राम्रो भइरहँदाखेरि पनि अनि यो बेरोजगारीको पीडा अनि मान्छेहरू समग्रमा एउटा डिग्री सकाइसकेपछि फेरि अर्को डिग्रीतिर जान लालायित हुनुपर्ने एउटा संस्कृतिलाई पनि कसरी हेर्ने भनेर पनि बुझ्नुपर्ने जस्तो लागिरहेको छ। त्यसमा चाहिँ मलाई लाग्ने एउटै कुरा चाहिँ के हो भनेदेखि तपाईँ हामीले जुन नयाँ शिक्षा भनेर पढायौँ, जस्तो त्यसमा पनि जस्तो मलाई याद छ स्कुल लेभलमा पूर्व व्यावसायिक शिक्षा भनिन्थ्यो अनि अप्सनल कोर्सहरू दिइएको थियो, ऐच्छिक कोर्सहरू, त्योमध्ये एउटा पूर्व व्यावसायिक पनि भनिन्थ्यो। तर त्यहाँ के पढेँ, कसरी मैले त्यसलाई पास गरेँ, मेरा साथीहरूले त्यहाँबाट के सिकेँ भन्ने कुरा चाहिँ त्यो बेलामा पनि प्रश्नवाचक चिन्हकै बिचमा हामीले चाहिँ त्यसलाई अगाडि बढाएको थियौँ। होइन ठिकै छ पढ्नुपर्छ भनेर पढिराखेका थियो भने आजसम्म पनि जस्तो म्याथमेटिक्सभित्रको म अब एउटा सोसल साइन्समा आएको मान्छेले त्यसको त्यहाँभित्रको जोमेट्रिक्स र बीजगणित भन्थ्यो होइन, त्यो दुइटाको अहिलेकै मेरो पढाइको सन्दर्भमा कहाँनिर चाहिँ त्यो पढाइ सान्दर्भिक रहेछ त। त्यो बेला त्यत्रो टाउको फुटाएर त्यो जसरी पढियो त्यसलाई कण्ठ गरेर भने नि त्यो पास गर्ने गरी पढियो, त्यसको उपादेयता कहाँनिर रहेछ भनेर अहिले पनि प्रश्न गर्नुपर्ने अवस्थाहरू आइरहेछ। यसरी प्रश्न गर्दै गर्दाखेरि मेरो अहिलेको पछिल्लो अहिले अब एउटा सामाजिक विज्ञानको काठमाडौँ विश्वविद्यालयको त्यो संकायलाई नेतृत्व प्रदान गर्ने अवस्थामा आइपुग्दाखेरि र बिचको आफूले गरेका अनुभवहरूलाई हेर्दै जाँदाखेरि मलाई लागेको दुई चारवटा कुराहरू चाहिँ यहाँ एउटा छलफलको लागि राम्रै सामग्री हुनसक्छ भनेर मैले यहाँहरू समक्ष आएको छु। जस्तै त्यसमा हामीले अहिले डिग्रीको कुरा गर्दै गर्दाखेरि चाहिँ मलाई चाहिँ हाम्रै पूर्व भिसी उपकुलपति डाक्टर भोला थापाको एउटा भनाइ चाहिँ एकदमै जहिलेसुकै मनमा छुने भनाइहरू हुन्छन्। उहाँ मेकानिकल इन्जिनियरिङको प्रोफेसर अनि भाइस चान्सलर भइसकेपछि उहाँको रिफ्लेक्सन हामीले सुन्दाखेरि धेरै मेकानिकल इन्जिनियरहरू उत्पादन गरेँ, तर त्यो चाहिँ त्यो मैले उत्पादन गरेका इन्जिनियरहरूसँग चाहिँ लार्जली सर्टिफिकेट चाहिँ हुँदो रहेछ, सिप चाहिँ हुँदो रहेछ। उहाँले एउटा टर्बाइनको कुरा गर्दै गर्दाखेरि चाहिँ एउटा टर्बाइनको मोडल बनाउनलाई मेरा सबै ग्रेजुएट मास्टर्स गरेका, मैले नै पिएचडी गराएका केमिकल इन्जिनियरहरूलाई, सरी मेकानिकल इन्जिनियरहरूलाई ल न यसको यो मोडल बनाउन सकिन्छ त भनेर भन्दाखेरि कसैले पनि बनाएन। तर पाटनमा एकजना भाँडा पसलको मान्छेलाई गएर सोद्धाखेरि चाहिँ ल अर्को हप्ता आउनुहोस् मैले बनाइदिन्छु भनेर भन्यो। भन्दाखेरि हामीले डिग्री चाहिँ हामीले दिँदा रहेछौँ तर सिप चाहिँ अन्तै रहेछ भन्ने कुरा चाहिँ जसरी उहाँले रिफ्लेक्सन गर्नुभएको थियो, मेरो विचारमा काठमाडौँ विश्वविद्यालयको सन्दर्भमा पनि केही हदसम्म त्यो लागु हुँदो रहेछ भने समग्रमा शिक्षाको सन्दर्भमा चाहिँ अझ हामी त्यो चाहिँ टेक्निकल पाटोको, मैले इन्जिनियरिङको पाटोको त्यो कुरा गरिरहेको छु, त्यो पनि आज पनि काठमाडौँ विश्वविद्यालय जो चाहिँ नेपाली समाजले मात्रै होइन विश्वकै समाजले नेपालको उत्कृष्ट युनिभर्सिटी भनेर हामीलाई जुन प्रकारको एउटा अपनत्व दिएछ, स्वीकार गरेछ, त्यसको त त्यो हैसियत रहेछ टेक्निकल फिल्डमा भने सोसल साइन्समा चाहिँ अरू समस्याहरू छन्। त्यसले गर्दाखेरि चाहिँ हाम्रा ग्रेजुएटहरू हामीले भने जसरी सरी सिप पाएर ग्रेजुएट हुँदैनन्, त्यो कारणले गर्दाखेरि चाहिँ त्यो प्रकारको रोजगारीको अवसरहरू पाइरहेका छैनन् भन्न सक्ने अवस्था छ जस्तो लाग्छ। त्यही भएर अहिले हामीले एकदमै हेर्नुपर्ने चाहिँ शिक्षा नीतिको सन्दर्भमा कुरा गर्दाखेरि चाहिँ साँच्चीकै व्यवहारिक ज्ञान कति दिन सकियो त। हामीले अहिले त झन् अप्ठ्यारो अवस्था के छ भने हामीले नै डिल गरेको के अरे ग्रेजुएटहरूकै सन्दर्भमा भाषिक रूपमा पनि पहिला त कमसेकम एउटा भाषामा खारिएर आएको हुन्थ्यो, नेपाली भाषामा, आफ्नो मातृभाषामा अथवा नेपालले राष्ट्रिय भाषा भनेको भाषामा खारिएर आएको हुन्थ्यो भने अहिले त त्यो पनि नपाइएर न नेपाली न अन्तर्राष्ट्रिय भनेको अङ्ग्रेजी भाषामा, दुइटै भाषामा पनि कुनै एउटा डकुमेन्ट तयार गर्न सक्ने म्यान पावर छैन। अनि सिपकै सन्दर्भमा पनि कतै पनि छैन, तर उसमा डिग्री चाहिँ उस्तै पढ्दा अहिले मैले भने जस्तै एउटामा पढ्छ, पढिसकेपछि त्यसमा होइन मैले सिप सिक्न सकिसकेको छैन भन्छ, अर्कोमा जान्छ, अर्कोमा जान्छ, तर सबैमा फुल टाइम दिन पनि नसक्ने, तर सर्टिफिकेट चाहिँ 3टा 4वटा 5वटा डिग्रीका सर्टिफिकेट हुने सन्दर्भ चाहिँ एकदमै बढेर गएको छ। हो, त्यसलाई चाहिँ एक प्रकारले एनालिसिस गर्नुपर्ने अवस्थामा आइसकेको छ। दुईवटा कुराले त्यो एनालिसिस गर्नुपर्छ, किन भन्दा जति पनि हामीले डिग्री लिने मान्छेहरूको कुरा गरिरहेका छौँ, उहाँहरू चाहिँ एकदमै के अरे काम गर्ने वर्किङ पपुलेसन जुन भन्छ पपुलेसन स्टडिजले, त्यो बेलाको युवा समूहका मान्छेहरू चाहिँ त्यसमा खास गरी नयाँ डिग्री लिने, पुरानो डिग्रीलाई मैले पढ्न पुगेको छैन भनेर सिफ्ट हुँदै जाने अवस्थामा उहाँहरू हुनुहुन्छ। त्यसले गर्दाखेरि त्यहाँ त्यसले कहाँ कहाँ असर गर्छ भन्दा उहाँको एकदमै त्यो इनर्जेटिक वर्किङ लाइफ चाहिँ हामी एजुकेसनका नाममा र त्यो पनि आधा आधी के, जस्तो अब एउटामा डिग्री लिइसकेको छु मैले, धेरै मेहनत त गर्नु पर्दैन, यहाँ पनि सिक्न जान्छु भनेर अर्कोतिर जाने, अनि त्यहाँ पनि त्यही प्रकारले मेहनत नगर्ने, अनि फेरि त्यही टालटुले डिग्री लिएर फेरि अर्को डिग्री राख्ने, अर्को डिग्रीमा जाने, त्यो प्रकारको उसले चाहिँ गर्दाखेरि चाहिँ हाम्रो टोटल एउटा जुन ह्युमन रिसोर्स, जुन काम गर्ने उमेरको काम गर्ने एउटा इनर्जी भएको जनशक्ति चाहिँ त्यसरी रुमल्लिरहेको अवस्थालाई कसरी चिर्ने भन्ने सन्दर्भमा चाहिँ हामीले हाम्रा पाठ्यक्रमहरूमा, हाम्रा शिक्षा नीतिमा एकदमै छलफल गरेर चाहिँ निर्णयमा जानुपर्ने आवश्यकता छ जस्तो मलाई लागिरहेछ। त्यो चाहिँ लार्जली सोसल साइन्समा चाहिँ त्यो एकदमै झन् धेरै देखिरहेको छ। अहिले कोही पनि मान्छे काठमाडौँ युनिभर्सिटीको त अहिले मैले भने हाम्रै पनि सबभन्दा राम्रो भने इन्जिनियरिङको एउटा उदाहरण दिइसकेँ, अरू विषयमा पनि त्यस्तो देखिन थालिसकेको छ। हाम्रै विद्यार्थीहरू एउटामा मास्टर्स गरिसकेपछि फेरि अर्कोमा मास्टर्स गर्न जान्छ। मैले चाहिँ एकदमै डिस्करेज गर्छु, तिमीले मास्टर्स गरिसक्यौ, जहाँ सिके पनि यहाँभन्दा बढी सिक्दैनौ, अब अर्को बरु फर्दर स्टडीमा जाऊ जाऊ, होइन भने काममा जाऊ भन्न सक्ने एउटा कन्फिडेन्सको लेभल बनाउन पनि पर्ने हुनसक्छ। कतिपयलाई के लाग्ला भने नेपालको अरूलाई हेरेर पनि हाम्रा जो मास्टर्स गरिसकेपछि मास्टर्सको एउटा क्वालिटी बनाइसकेका हुन्छन् उनीहरूलाई पनि एक प्रकारको हिंताबोध, होइन मैले गरे मास्टर्सले चाहिँ साँच्चीकै ग्लोबल उसमा कम्पिट गर्न सक्छु कि सक्दिनँ भनेर उसैलाई पनि हिंताबोध हुने र अर्को मास्टर्समा जाने, यहाँ गरेको मास्टर्सले नपुगेर अमेरिका गएर अथवा अस्ट्रेलिया गएर अर्को मास्टर्स डिग्री पढ्न खोज्ने जुन एउटा हिंताबोधवादी सोच छ त्यसलाई चिर्न र त्यो जेनेरेसन चाहिँ अब मैले पढ्ने कुराहरू यहाँभन्दा बढी हुँदैन, पढ्ने कुरामा सिपसहितको कुरा यति नै हो, यसपछि मैले चाहिँ पढ्दै के अरे सिक्दै कमाउँदै पनि गर्न सक्छु अथवा काम गर्दै सिक्दै पनि गर्न सक्छु भनेर त्यसरी जानुपर्ने आवश्यकतामा लिएर जानुपर्ने हाम्रो आवश्यकता भइसकेको छ। त्यो चाहिँ लार्जली अब यो सोसल साइन्स, एजुकेसन लगायतका विषयहरूमा जस्तो के पनि देखिन्छ भने अब यो सोसल साइन्सकै कतिपय विषयमा पहिला आर्ट्समा डिग्री लियो, त्यसपछि एजुकेसनमा लियो, त्यसपछि लमा लियो, त्यसरी पनि एउटै मान्छे तिनवटा चारवटा डिग्रीमा चाहिँ पढ्न खोजेर मास्टर्सकै लागि 15 वर्ष, 10 वर्ष, 8 वर्ष बिताउनु पर्ने अवस्था आइरहेछ। त्यसले चाहिँ ठुलो क्षति भइरहेछ भन्ने लाग्छ मलाई। काम गर्ने उमेरका मान्छेहरूले अनावश्यक रूपमा आफ्नो टाइम त्यतातिर दिइराख्ने र लास्टमा त्यो एचिभमेन्ट अथवा जे पनि उपलब्धता हुन्छ त्यो पनि सुरुवाती डिग्रीको भन्दा धेरै एक्साइटिङ नहुने कुराहरूलाई चाहिँ कसरी के अरे अर्को तरिकाले हेरेर त्यसलाई चाहिँ कामसँग जोडेर अगाडि लान सकिएला भन्ने लाग्छ। त्यो भएर अहिलेको सबै विषयमा जस्तो अब पाठ्यक्रम बनाउँदादेखि सबै कुरामा हामीले पाठ्यक्रम बनाउने र डेलिभरी गर्ने दुइटै कुरामा चाहिँ हाम्रो ग्राउन्ड रियालिटी थ्योरीलाई हाम्रो लोकल प्र्याक्टिससँग जोडेर त्यसलाई चाहिँ हाम्रो डे टु डे एक्टिभिटीसँग जोडेर त्यसलाई मतलब लार्जली चाहिँ सिपसँग जोडेर थ्योरीलाई पनि सिद्धान्त अथवा कुनै एउटा के अरे अरू एकदमै एब्स्ट्र्याक्ट जस्तो देखिएको कुराहरूलाई पनि तपाईँले चाहिँ प्र्याक्टिकल एजुकेसनमा ल्याउन सक्नुहुन्छ, प्र्याक्टिकल अथवा आफ्नो डे टु डे दैनिक जीवन स्तरसँग अथवा दैनिक जीवन पद्धतिसँग जोड्न सक्नुहुन्छ भन्ने प्रकारको जनशक्ति बनाउनलाई चाहिँ त्यही प्रकारले करिकुलम बनाउन र त्यही प्रकारले पढाउने शिक्षकलाई चाहिँ प्रेरित गर्नुपर्ने आवश्यकता छ। तर त्यसो गर्दै गर्दाखेरि अहिले हाम्रो नेपाली मानसिकता चाहिँ के छ भने अन्यत्रको पनि मलाई लाग्छ यो ग्लोबल साउथ भन्नेको मानसिकता होला, आफूलाई जहिलेसुकै हिनता बोधमा राख्ने, आफ्ना कतिपय स्ट्रेन्थहरू, आफ्नो स्थानीय रूपमा भएका कतिपय राम्रा कुराहरूलाई अगाडि ल्याउँदाखेरि चाहिँ म कमजोर हुन्छु कि, अरूको भन्दा यो त ब्याकवर्ड हो कि, अरूको भन्दा नराम्रो संस्कार पो हो कि भनेर अलिकति आफैले आफैलाई हेरेको भावनाले हेरेर उदाहरण दिँदाखेरि पनि खालि बाहिरको अमेरिकाको, अस्ट्रेलियाको अथवा युकेको उदाहरण दिने जुन हाम्रो चलन छ त्यसलाई कसरी अब अर्को तरिकाले हेर्ने, हाम्रै उदाहरण चाहिँ सबभन्दा बुझ्न सजिलो हुन्छ। विद्यार्थीले त्यो बुझ्दै गर्दाखेरि चाहिँ उसले त्यसलाई आफ्नो सैद्धान्तिक नलेजलाई चाहिँ सिपसँग जोड्छ, स्थानीयतासँग जोड्छ, अनि त्यसले चाहिँ अघि सुरुमा कुरा गरे जस्तै डिग्रीसँगै सिप पनि सिकेर अथवा डिग्रीसँगै व्यवहारिक ज्ञान पनि सिकेर, डिग्रीसँगै आफ्नो समाजको ज्ञान पनि सिकेर अगाडि बढ्छ भनेर हेर्नुपर्ने अवस्था हुन्छ। त्यो चाहिँ पछिल्लो चरणमा अहिले सबभन्दा लेटेस्ट देखिएको युवाहरूको जुन विद्रोह छ, अस्ति जेनजी मुभमेन्ट भनेर आएको, त्यसमा पनि तपाईँ हामीले देख्ने हो भनेदेखि त्यो विद्रोह र त्यसपछिका आजसम्मका त्यो युवा विद्रोहका कतिपय अवयवहरूलाई हेर्छौँ भने त्यहाँ चाहिँ हामीले त्यो जनशक्तिलाई पनि जसले चाहिँ त्यो मुभमेन्ट लिड गर्नुभएको थियो उहाँहरूलाई पनि हामीले के चाहिँ दिन सकेनछौँ भन्दाखेरि उहाँहरू एकदमै आइडियल रूपमा गभर्नेन्सको बारेमा एकदमै राम्रो ज्ञान लिएर जानुभयो। अनि नेपालको सन्दर्भमा पनि अन्यत्रको जस्तै गभर्नेन्स सिस्टम भइहाल्नुपर्छ भन्ने उहाँहरूको मान्यता भएर आयो। किन भन्दा हामीले उहाँहरूलाई गभर्नेन्ससँगै हाम्रा लोकल यहाँको स्थानीय रियालिटी यथार्थहरू चाहिँ पढाउन सकेनौँ अथवा बुझाउन सकेका रहेनछौँ भन्ने कुरा चाहिँ एउटा समाज विज्ञानको एउटा प्राध्यापकले चाहिँ त्यसरी एनालिसिस गर्नुपर्ने अवस्था आइसकेको देखिएको छ। यसलाई हामीले अब बहसको विषय बनाएर अगाडि लानुपर्ने हुन्छ। कुनै पनि सैद्धान्तिक विषयलाई यथार्थको धरातलमा राखेर पस्केर लगेन भनेदेखि हामी आइडियल हुन्छौँ। आइडियल हुँदाखेरि चाहिँ कहिलेकाहीँ फ्रस्ट्रेटेड भएर पनि जान्छौँ र त्यो एङ्गर पोख्नु स्वाभाविक हो, त्यसले रिजल्ट ल्याउँदाखेरि त राम्रो हुन्थ्यो, तर कहिलेकाहीँ एङ्गर पोखिँदाखेरि झन् भत्ताभुङ्ग हुन्छ। त्यसलाई चाहिँ कसरी सम्हाल्ने त भन्दा फेरि अनि आउनु त पर्यो हाम्रो गिभन रियालिटीमा, यथार्थमा। त्यो यथार्थको कुरा चाहिँ यदि पहिले हामीले त्यो के अरे त्यो प्रकारको ज्ञान सँगसँगै उहाँहरूको सैद्धान्तिक ज्ञानसँग लैदिन सकेको भए चाहिँ आज जस्तो परिस्थिति आउँदैन थियो। अलिकति परिष्कृत सोच पनि हुन्थ्यो र आक्रोश पनि त्यही परिष्कृत र अलि म्याच्योर्ड भएर आउँथ्यो र त्यसको रिजल्ट आउनलाई पनि अहिलेको जस्तो एकदमै झन् गन्जागोलको जस्तो अवस्था आउँदैन थियो भन्ने लाग्छ। यी सबै कुराहरूलाई हेरेर चाहिँ हामीले अब नयाँ सिराबाट हाम्रो समाज, हाम्रो शिक्षा पद्धति र शिक्षाभित्र पनि प्राविधिक अथवा सैद्धान्तिक शिक्षा भनेको कुरालाई नि व्यवहारिक र हाम्रो सामाजिक यथार्थसँग जोड्नुपर्ने कुराहरू हुन्छ भन्ने लाग्छ। अब अर्को श्रृङ्खलामा यसलाई अलिकति पार्ट पार्ट गरेर अहिले मैले बताएका तीन चारवटा आयामलाई फरक फरक तरिकाले लिएर आउने नै छु। आजको लागि चाहिँ यहाँहरूसँग बिदा चाहन्छु। नमस्कार।
The Lecture Series.